दर्शकवृन्द नमस्कार। रविको पार्टीकी सांसद सुमना श्रेष्ठको प्रधानमन्त्री विरुद्ध कडा प्रहार। प्रधानमन्त्रीमाथि सुमनाको टिप्पणी, हेलिकप्टर चढेर मधेस जाँदैमा पानी आउँदैन, आखिर किन यस्तो भनिन् त? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, भूमि विधेयक सरकारको तजबिज, अधिकार हटाउन माओवादी सांसदको माग, आखिर किन गरे त? आउनुहोस्, यसमा पनि विशेष खबर छ। अख्तियार प्रमुख राईको बारेमा किन मौन छ ओली सरकार? आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, ग्लोबल हिरो बनेपछि कुलमानले भने, जिम्मेवारी नागरिकको हैसियतले उज्यालो नेपाल अभियान सुरु गरे। दर्शकवृन्द, चौतर्फी घेराबन्दीमा परेका बिजुली आपूर्ति समस्यापछि प्राधिकरण कार्यकारी निर्देशक शाक्य पुगे चितवनमा। चितवन पुग्नुको कारण यस्तो। रूपन्देहीमा चुनावी गणित बुझेर रणनीति बनाउँदै ठुला दल, नयाँबाट कति छ चुनौती? आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। ब्याङ्ककमा एक वृद्धले गोली चलाउँदा 6 जना ठाउँको ठाउँ ढले। गोसाईकुण्ड बेपत्ता मोरङका 2 जना युवा मृत फेला। दर्शकवृन्द, हितेन्द्रदेव शाक्यको दाबी, लोड सेडिङ कतै छैन, लोड थाम्न नसकेर लाइन गएको स्पष्टीकरण। दर्शकवृन्द, 2 लाख सामाजिक सुरक्षा भत्ता बुझेका एकै परिवारका 16 जना रहस्यमय रूपमा बेपत्ता। पालिका अध्यक्ष भन्छन्, एकान्तमा घर छ, सूचना ढिलो प्राप्त भयो, खोजी हुँदैछ। 10औं राष्ट्रिय खेलकुद आयोजनाका लागि सरकारवालासँग प्रधानमन्त्रीको छलफल, आखिर के भयो त छलफल? आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। भ्रष्टाचार अभियुक्त मोहन बस्नेत प्रमुख अतिथि बनाउने सिन्धुलीका सिडिओको सरुवा र 2 सिडिओ सहित गृह मन्त्रालय 4 सहसचिवको सरुवा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सुमना श्रेष्ठ हालै पानी नपरेपछि सङ्कटग्रस्त क्षेत्र पुगेर फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कटाक्ष गरेकी छिन्। आज सोमबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयकमाथि संशोधन प्रस्ताव राख्दै उनले हेलिकप्टर चढेर सुक्खा मधेस पुगेर फर्किएका प्रधानमन्त्रीलाई कटाक्ष गरेकी छिन्। खडेरी पर्यो भनेर हेलिकप्टर हेर्न जाँदैमा मधेसमा पानी आउँदैन उनले भनिन्। यहाँ चुरेको कुरा जोडिन्छ, मधेसमा भएको अभावलाई हेऱ्यौँ, यसमा जोडिन्छ। निर्वाचनदेखि निर्वाचन सोचेर हुँदैन। प्रधानमन्त्री ओली यही साउन 7 गते हेलिकप्टर चढेर सुक्खा मधेस पुगेका थिए। दर्शकवृन्द, त्यस्तै उनले सरकारमा रहेकाहरूले नै सार्वजनिक जग्गामा आँखा लगाउने गरेको भन्दै ध्यान आकर्षण गराएकी छन्। उनले वन र राष्ट्रिय निकुञ्जसँग सम्बन्धित दफा तत्काल खारेज गर्न पनि आग्रह गरेकी छन्। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालीहरूको निराशालाई आशामा बदल्न आफूले उज्यालो नेपाल अभियान सुरु गरेको बताएका छन्। अमेरिकाको न्युयोर्क स्थित हामी नेपाल ग्लोबल संस्थाले घिसिङलाई ग्लोबल हिरो अवार्डबाट सम्मानित गरेपछि कार्यक्रम बोल्दै घिसिङले यस्तो बताएका हुन्। उक्त संस्थाले घिसिङले नेपालको ऊर्जा क्षेत्रमा गरेको योगदानको कदर गर्दै सम्मानित गरेको अवार्ड समारोहलाई सम्बोधन गर्दै घिसिङले 18 घण्टासम्म लोड सेडिङ भएको बेला सबैको सहयोगले मुलुकलाई लोड सेडिङ मुक्त बनाउन सम्भव भएको स्मरण गरेका छन्। जहाँ बत्ती नै थिएन त्यहाँ पनि पुर्यायौँ। अहिले हरेक गाउँमा बत्तीको उज्यालो पुगेको छ। प्राधिकरण ठुलो घाटामा थियो, नाफामा ल्यायौँ। व्यक्ति परिवर्तन हुँदा समस्या देखिएको छ, तर समाधान गर्दै जानुपर्छ उनले भने। एक जिम्मेवार नागरिकले हैसियतले अब के गर्ने भनेर सोध्दै गर्दा उज्यालो नेपाल अभियान सुरु गरेको उनले बताएका छन्। सबै क्षेत्रमा सुशासन, सामाजिक न्याय, गरिबी हटाउन, रोजगारी ल्याउन र नेपालीहरूको निराशालाई आशामा बदल्नको लागि उज्यालो नेपाल अभियान लिएर अगाडि बढेको उनले बताएका छन्। तपाईँ सबैको साथको लागि अनुरोध गर्छु घिसिङले भने। आगामी दिनमा तपाईँहरूले गरेको यो सम्मान मेरो आत्मबलको स्रोत हुनेछ। उक्त कार्यक्रममा घिसिङसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा सांसद ज्ञानेश शाहीलाई पनि ग्लोबल हिरो अवार्ड प्रदान गरिएको छ। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र सांसद माधव सापकोटाले भूमि सम्बन्धी विधेयकलाई वैज्ञानिक, समावेशी र न्यायोचित बनाउने कुरामा गम्भीर बन्न सरकारलाई सुझाव दिएका छन्। सोमबार प्रतिनिधि सभा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा विधेयकमाथिको छलफलमा बोल्दै सांसद सापकोटाले यस्तो सुझाव दिएका हुन्। उनले सरकारले भूमि सम्बन्धी विधेयकलाई आफ्नो तजबिज अधिकार प्रयोग गर्ने गरी अघि सारेको भन्दै आपत्ति जनाएका छन्। उनले भूमि उपयोग र संरक्षणको नीति स्पष्ट गर्न, वर्गीकरण तथा उपयोगी नीतिगत व्यवस्था सुनिश्चित गर्न साथै भूमि नापजाँच, दर्ता र मालपोत प्रक्रियामा पारदर्शिता कायम गर्न प्रावधान विधेयकमा समावेश गर्न समेत माग गरेका छन्। दर्शकवृन्द, भूमिको सीमित उपयोगको विषयमा विधेयकमा अझै धेरै छलफलको आवश्यकता रहेको पनि उनको भनाइरहेको छ। उनले भने, भूमि सम्बन्धी विधेयकलाई न्यायोचित, समावेशी, वैज्ञानिक र दिगो भूमि नीति अवलम्बन गर्ने भावना र उद्देश्य आधारित भएर सरकारले यसलाई वैज्ञानिक बनाउने निम्ति जोड गर्नुपर्छ। यसभित्र हामीले हेर्ने कुरा समावेशी र न्यायोचित दिगो उपयोग र संरक्षण कुरा, वर्गीकरण र उपयोगको स्पष्ट नीतिगत व्यवस्था, भूमि नापजाँच, दर्ता र मालपोत पारदर्शिताको कुरा अर्को कुरा छ। भूमि दर्ता, नापजाँच र मालपोतसँग पारदर्शी सुनिश्चित गर्ने आधारहरू विधेयकले सुनिश्चित गर्नुपर्छ। भूमिको उपयोग सम्बन्धी सीमाको विषयमा विधेयक गम्भीर हुनुपर्छ। भूमि महिलाको स्वामित्वमा नाममा हुने कुरामा पनि विधेयकले प्रोत्साहन गर्नुपर्छ। भूमि ब्याङ्कको स्थापना, भूमि व्यवस्थापनको बारेमा स्पष्ट बुझाइ हुनुपर्छ। भूमि सम्बन्धी विवाद समाधान गर्न स्पष्ट कानुन संरक्षण विषय पनि विधेयकमा बोल्नुपर्छ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चितवनको चनौली वितरण केन्द्रमा देखिएको समस्या समाधानका लागि भन्दै नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य सोमबार बिहानै चितवन पुगेका छन्। लोड सेडिङ सुरु भएको भनेर चौतर्फी आलोचना भइरहेको बेला शाक्य फिल्डमा पुगेका हुन्। चनौली शाखामा देखिएको समस्या समाधानका लागि मर्मत कार्य जारी छ। शाक्यले भने, प्राविधिक समस्यालाई जति सक्दो छिटो सम्पन्न गरेर नियमित विद्युत आपूर्तिको व्यवस्था गर्नका लागि म अहिले चितवन आइपुगेको छु। उनले चितवन पुगेर त्यहाँको प्राविधिक समस्याहरू बुझ्ने, छिटो समाधानको उपाय खोज्ने लगायतका काममा खटिरहेको पनि जानकारी दिएका छन्। म बिहानै चितवन पुगेको हुँ। मेरो टिमका साथीहरूसँग पनि यहाँका बारेमा थप जानकारी लिइरहेको छु। आजै बेलुकासम्म चनौलीको समस्या समाधान हुनेमा आशावादी छौँ। भोलिबाट नियमित विद्युत आपूर्तिको अवस्थामा पुग्छौँ, उनको भनाइरहेको छ। भरतपुर वितरण केन्द्र निरीक्षण गरेर त्यहाँ देखिएका केही समस्याको बारेमा पनि छलफल भएको उनले बताएका छन्। उनले मध्य प्रदेशको जनकपुर लगायतसम्म पुगेर त्यहाँको डिप बोरिङ जडानका लागि के भइरहेको छ र त्यसले विद्युत आपूर्ति के कस्तो प्राविधिक समस्याहरू देखिन सक्छन् भन्ने विषयमा पनि अनुगमन गर्ने र बुझ्ने बताएका छन्। साथै दर्शकवृन्द, हितेन्द्रदेव शाक्यको दाबी, लोड सेडिङ कतै छैन, लोड थाम्न नसकेर लाइन गएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आउँदो कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा उपनिर्वाचन लिएर प्रमुख राजनीतिक दलहरू तरङ्गित बनेका छन्। फेरिँदो जन्मले कतै रूपन्देही 3मा नतिजा उल्टिने त होइन भन्दै नेपाली काङ्ग्रेस, नेकपा एमाले सहित ठूला शक्ति झस्किएका हुन्। उनीहरू नयाँ दल र मधेसी मोर्चाबाट हुने चुनौतीको हिसाब किताब गरेर रणनीति बनाउन व्यस्त छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने समेत यही क्षेत्रमा पूर्वपक्षका लागि भैरवा कारागारमा रहेकाले काङ्ग्रेसले घन्टी तगारो बनेर आउन सक्ने आकलन गरेको छ। यसअघि विजयी राप्रपाभन्दा रासपालाई काङ्ग्रेस एमाले बढी तगारो ठानेको देखिन्छ। उपचुनावको वस्तुस्थिति बुझ्न आएका काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताले 3 दिनसम्म विभिन्न गाउँठाउँमा पुगी पार्टीका जिल्ला, प्रदेश र क्षेत्र नेता, महाधिवेशन प्रतिनिधि तथा महासमिति सदस्यहरूसँग छलफल गरी पार्टी रिपोर्टिङ गरेका छन्। दर्शकवृन्द, थाइल्यान्डको राजधानी ब्याङ्ककको एक खाद्य बजारमा एक 61 वर्षीय वृद्धले अन्धाधुन्दा गोली चलाउँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। यसपछि आक्रमणकारीले आफैले पनि गोली हानेका छन्। यो घटना सोमबार ब्याङ्ककको प्रसिद्ध ओटो कोर बजारमा भएको। यो पर्यटकहरूमा धेरै लोकप्रिय छ। प्रहरीका अनुसार आक्रमणकारीको पहिचान मिस्टर नोईको रूपमा गरिएको छ। उनी घटनास्थलमा मृत फेला परेका थिए। ब्याङ्ककको बाङसु जिल्लाका उपप्रहरी प्रमुख भोरापत सुकथाईले यसलाई हाल सामूहिक गोलीबारी भएको रूपमा हेरिएको बताएका छन्। आक्रमणकारीको उद्देश्यको अनुसन्धान भइरहेको बताइएको छ। प्रहरीले गोलीबारी थाइल्यान्ड कम्बोडिया सीमामा भइरहेको झडपसँग सम्बन्धित छ कि छैन भनेर पनि अनुसन्धान गरिरहेको एजेन्सीले बताएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रसुवाको गोसाइकुण्डमा बेपत्ता भएका मोरङका दुईजना युवा मृत फेला परेका छन्। आइतबार दिउँसोदेखि हराइरहेका मोरङको बेलबारी 11 लक्ष्मीमार्गका 28 वर्षीय मनोज न्युपान र विराटनगर 3 का सुजन ढकालको आज शव फेला परेको मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। मृतकका आफन्त विवेक मिश्रका अनुसार फोटो खिच्ने क्रममा एकजना चिप्लिएर कुण्डमा खसेका थिए। उनलाई बचाउन जाँदा अर्का व्यक्ति पनि डुबेर बेपत्ता भएका थिए। आइतबार घटना हुनासाथ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको संयुक्त टोलीको खोजी तथा उद्धारमा खटिएको थियो। उनीहरूको शव ल्याउने विषयमा छलफल भइरहेको मिश्रले बताएका छन्। दर्शक बनेन आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सिन्धुलीको गुलान्जर गाउँपालिका एकै परिवारका 16 जना सदस्य रहस्यमय रूपमा सम्पर्कविहीन भएका छन्। गुलान्जर गाउँपालिका 6 की उर्मिला हाईको परिवारका 16 सदस्य रहस्यमय रूपमा बेपत्ता भएका गाउँपालिका अध्यक्ष शङ्करराज बरालले सूत्र न्युजलाई जानकारी दिएका छन्। जङ्गलको बीचमा घर भएको र कहिलेबाट सम्पर्कविहीन भयो भन्ने नखुलेको उनले बताए। शुक्रबार वा शनिबारबाट उनीहरू सम्पर्कविहीन भएको अनुमान गरिएको छ। उनीहरूले सूत्र न्युजले भन्यो, अरूले आज सोमबार थाहा पाएका हुन्। यसपछि हामीलाई खबर आयो। अहिले प्रहरी त्यहाँ उर्मिलाको घर भएको स्थान पुगेको छ। हायु सीमान्तकृत समुदाय पर्छ। राज्यले उनीहरूले जनै मासिक 4000का दरले भत्ता उपलब्ध गराउने गर्दछ। उनीहरू 16 जनाले 3 महिनाको 1,92,000 भत्ता बुझेका थिए। त्यसपछि उनीहरू सम्पर्कविहीन भएका हुन्। उनीहरूले करिब 2 लाख सामाजिक सुरक्षा भत्ता बुझेका थिए। त्यसपछि उनीहरू बेपत्ता भएका हुन्। अध्यक्ष बरालले भने उनीहरू कतै गएका हुन् वा केही भएको हो, यसबारे बुझ्ने काम भइरहेको छ। उनीहरूको खोजी तीव्र भइरहेको अध्यक्षले बताएका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता भव्य रूपमा सम्पन्न गर्ने तयारीका लागि प्रधानमन्त्री निवास बालुवाटारमा उच्चस्तरीय छलफल भएको छ। आइतबार भएको छलफलमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, मन्त्रालयका पदाधिकारी, राष्ट्रिय खेलकुद परिषद राखेका प्रतिनिधि र 22वटा खेल सङ्घका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी जापानमा हुने एसियन खेलकुद प्रतियोगिता अघि नै 10औँ राष्ट्रिय खेलकुद सम्पन्न गरिनुपर्ने जोड दिँदै तयारीका सबै पक्षलाई गम्भीर रूपमा अघि बढ्न निर्देशन दिएका छन्। छलफलमा प्रधानमन्त्रीले मिति घोषणा गर्नुअघि सम्भावित स्थान र सम्पूर्ण तयारीको विस्तृत अध्ययन गर्न निर्देशन दिँदै खेलकुद मन्त्रालय र खेलकुद परिषदबीच समन्वयात्मक काम हुन आवश्यक रहेको बताएका छन्। कार्यक्रममा सहभागीहरूले प्रतियोगिता भव्य र सभ्य सफल बनाउने सबै सरकारबीच सामान्य तयारी र बजेट व्यवस्थापनमा तत्काल ध्यान दिनुपर्ने आवश्यकता औँल्याएका छन्। दर्शकवृन्द, विशेष अदालतको टिप्पणीले अख्तियार प्रमुख प्रेम कुमार राई नैतिक सङ्कटमा परेका छन्। उनी मात्र होइन, सुशासन दृष्टिले प्रधानमन्त्री ओलीमाथि पनि प्रश्न उठेको छ। ओलीले राईलाई विगतमा पनि संरक्षण गर्दै आएको इतिहास छ। यस्तै घटनामा संविधान अनुसार उच्च नैतिक चरित्र भएको नदेखेपछि सर्वोच्चले लोकमान सिंह कार्कीको नियुक्ति बदर गरेको थियो। अहिले वाइट बडी घोटालामा आफूलाई जोगाएर अरूलाई मुद्दा लगाएको अख्तियार प्रमुख राईमाथि विशेष अदालतले त्यस्तै नैतिक चरित्रसँग जोडेर टिप्पणी गरेपछि उनीमाथि महाअभियोग लगाउने तहसम्मको टिप्पणी उठेको छ। दुईवटा व्हाइट बडी विमान किन्दा भएको भ्रष्टाचार मुद्दाको फैसला विशेष अदालत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानी छानी मुद्दा लगाएको भन्दै गम्भीर टिप्पणी गरेको छ। अध्यक्ष प्रेमकुमार राई दुवै विमान खरिद प्रक्रियाको निर्णयमा प्रत्यक्ष सामेल भए पनि अख्तियारले उनलाई अनुसन्धानको दायरामा ल्याएको थिएन। राई नेपाल वायुसेवा निगम सञ्चालक समिति अध्यक्ष छँदा विमान खरिदको निर्णय भएको थियो। त्यस्तै राई नेतृत्वको कर्मचारी सञ्चय कोष सञ्चालक समितिले विमान आपूर्ति कम्पनीका कागजातहरू शङ्कास्पद देख्दा देख्दै पनि निगमलाई ऋण निकासा गरेको थियो। विशेष अदालतले विमान खरिद गर्ने निर्णय भएसँगै निगमले जारी गरेको खरिद प्रस्ताव पत्र अस्पष्ट र अन्यल सिर्जना गर्ने खालको भएको र त्यहीबाट अनियमितताको बीजारोपण भएको पनि फैसलामा औँल्याएको छ। दर्शकवृन्द, प्राविधिक र संरचनात्मक विशेषताहरू तोक्दा नयाँ वा पुरानो कस्तो जहाज खरिद गर्न लागेको भन्ने समेत उल्लेख नगरी प्रस्ताव पत्र खोलिएको विशेष अदालतको निष्कर्ष रहेको छ। अनिश्चितता र अस्पष्टता सिर्जना गराई नयाँ वा 1000 घण्टा उडान भरेको सन् 2014 पछि बनेको जहाज खरिद गर्ने जस्ता अस्पष्ट र भ्रमित हुने खालको मिश्रित शर्त राखेर सूचना जारी गरेको देखिन्छ, विशेष अदालतको फैसलामा भनिएको छ। अत उक्त विमान खरिद प्रक्रिया बदनियतको सुरुवाती बिन्दु नै यहीँनिर देखिन आउँछ। दर्शकवृन्द, यो सँगै अख्तियार प्रमुख राई र प्रधानमन्त्री ओली चौतर्फी घेराबन्दीमा परेका छन्। दर्शकवृन्द, भ्रष्टाचार मुद्दामा अभियुक्त काङ्ग्रेस नेता मोहन बस्नेतलाई कार्यक्रम प्रमुख अतिथि बनाएपछि विवादमा परेका सिन्धुपाल्चोकका सिडिओ किरण थापा गृह मन्त्रालय तानिएका छन्। उनको ठाउँमा बन्धु बास्तोलाले खटाइएको छ। गत असार 32 गते जिल्ला प्रशासन कार्यालयद्वारा आयोजित अर्नीको राजमार्ग बाढी पहिरोबाट हुन सक्ने क्षति र तातोपानी नाकाको सम्भावित सुरक्षा जोखिमबारे छलफल कार्यक्रम थापाले बस्नेतलाई रेड कार्पेट बिछाएर प्रमुख अतिथिको सम्मान दिएका थिए। भ्रष्टाचार मुद्दा मुछिएका बस्नेत अख्तियारकै प्रतिनिधिले प्रमुख अतिथि बनाएको भन्दै सिडिओ थापाको आलोचना भएको थियो। यस सम्बन्धी समाचार आएपछि थापाले आफूले केही गल्ती नगरेको र पुरा समय सिन्धुपाल्चोकमा रहने दिन केही मिडिया र शक्ति केन्द्र गुहारेको थिए।
सिन्धुपाल्चोक 1 का प्रतिनिधि सभा सदस्य माधव सापकोटाले संसदमा समिति यो विषय उठाएर गृहमन्त्री जवाब मागेका थिए। चौतर्फी दबावपछि गृहमन्त्री रमेश लेखकले थापाको सरुवा गरेका छन्। उनको अलि अघि नै सरुवाको तयारी भए पनि गृह सचिव गोकर्णमणि दुवाडी विदेश भ्रमण रहेकाले निर्णयमा केही दिन ढिला भएको गृह स्रोतले बताएको छ। दर्शकवृन्द, थापा गएको भदौ 30 गते सिन्धुपाल्चोक आएका थिए। यता दर्शकवृन्द, गृह मन्त्रालय दुई प्रमुख जिल्ला अधिकारी सहित 4 सहसचिवको सरुवा गरेको छ। मन्त्रालय स्रोतका अनुसार रूपन्देही प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई मन्त्रालयमा तानेर मन्त्रालय विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख रहेका सचिव डाक्टर टोकराज पाण्डे रूपन्देही प्रमुख जिल्ला अधिकारी जिम्मेवारी पठाइएको छ। यस्तै सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाले मन्त्रालय तानेर मन्त्रालय जगेडा रहेका सहसचिव बन्धु बासलले सिन्धुपाल्चोक प्रमुख जिल्ला अधिकारी जिम्मेवारी पठाइएको छ।